आज मैले कटहरको तरकारी एकदमै नयाँ तरिकाबाट बनाएर ट्राई गरेकी थिएँ। यो चाहिँ अति नै मिठो भएको थियो, मासुभन्दा नि मिठो। कटहरलाई राम्ररी छिलिसकेपछि यसलाई चाहिँ मैले सानसानो पिसमा काटेँ अनि यसलाई चाहिँ मैले मजाले तातो पानीले पखालिदिएँ। तातो पानीले पखाल्नाले कटहर सफा पनि हुन्छ अनि यसको चोप पनि जान्छ। त्यसपछि हामीले यसमा नुन र हल्दी लगाएर मिक्स गर्ने अनि यसलाई मैले सेलो फ्राई गर्दैछु। हजुरहरूले चाहिँ डिप फ्राई पनि गर्न सक्नुहुनेछ। कटहर चाहिँ यतिको रातो रातो भएपछि मैले कटहरलाई झिकेँ। त्यसपछि प्रेसर कुकरलाई तताएँ, तेल, तेजपत्ता, जिरा अनि होल गरम मसलाहरूलाई चाहिँ मैले फुराएँ। त्यसपछि चप गरेको प्याज राखेर रातो हुन्जेलसम्म भुटिदिने। तबसम्म म एउटा मसला रेडी गर्दैछु। मिक्सीमा लसुन, अदुवा, प्याज र टमाटर राखेर मजाले मसिनो हुने गरेर पिसिदिने। त्यसपछि यसलाई पनि प्रेसर कुकरमा एड गरिदिने। सबै मरमसलाहरू, नुन, हल्दी राखिसकेपछि राम्ररी पकाउने अनि फ्राई गरेको कटहर राखेर पकाउने। पानी राखेर 3 सिटी मिडियम हिटमा लगाएपछि हाम्रो कटहरको तरकारी चाहिँ।